त्यो बुढो भएर पुरा
दुईजनाले गर्दाखेरि अब चेत्ने परोस्, किनभने त्यहाँ पनि जनचेतना होस्।
घाँटीको घाउ पनि देखाएन।
त्यो
होइन, यो त बुझेँ मैले, उ गरेको सिलाएको होइन, टाँसा लगाएको हो। र यसलाई के अरे त्यहाँको गाउँलेहरूले चाहिँ यस्तो च्यातेको हो कि मुख भनेर नि।
तपाईँको च्याते भए चाहिँ बाहिर पनि जान्थ्यो होइन, हानेर भित्र चाहिँ यस्तो भयो त्यो दाँतको बिचमा परेको भयो नि त।
ए दाँतमा के असर परेको छ कि?
केले मुठीले हाने हो कि लट्ठीले हाने थाहा छ?
थोरै थोरै
लट्ठीले।
हातले हानेको सबैजनाले। लगभग त्यहाँ कतिजना थिए त्यहाँ मान्छेहरू?
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। म केशव भट्ट। एउटा घटना घट्यो काठमाडौँ उपत्यकामै भनौँ। केही समय अगाडि, आजभन्दा 12-13 वर्ष अगाडि यस्ता टोल टोलमा कुटपिटका घटना हुन्थे, तर पछि सहरमा बस्ने मानिस शिक्षित भए जस्तो लागेर यस्ता घटना काठमाडौँमा घट्दै गएका थिए। तर पछिल्लो समय एउटा यस्तो बर्बरतापूर्ण घटना घटेको छ, जो कि दुईजना युवाहरू आफ्नो कोठातिर फर्किँदै गर्दाखेरि होइन, एउटा मकर सङ्क्रान्ति, साउने सङ्क्रान्तिलाई तामाङ जातिले एउटा पर्वको रूपमा मनाउने गर्दछ र साउने सङ्क्रान्तिको पार्टी भोजभतेर भनौँ दाजुभाइ भेटघाट गरेर आफ्नो कोठातिर फर्किँदै गर्दाखेरि दुईजना युवाहरूलाई गोलढुङ्गामा रहेको एउटा बस्तीमा कुटपिट भयो। कुटी कुटी मारियो एकजना र एकजना अहिले पनि घाइते हुनुहुन्छ, पिपुल्स हस्पिटलमा उपचार गराइराख्नु भएको छ। अहिले उहाँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। सुन्दाखेरि नै ज्यानै श्रृङ्ग हुने खालको यो घटना कसरी घट्यो र घटनाको वास्तविक दोषी अथवा घटना हुनुमा चाहिँ कसको बढी दोष छ अथवा घटनाले कस्तो रूप लिएको थियो भन्ने कुरा हामी घाइतेसँग नै बुझ्नको लागि यो हस्पिटलमा उहाँको उपचार भइरहेकै ठाउँमा आएका थियौँ, तर उहाँ बोल्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। जे होस्, यस्ता घटनाहरू हुनु हुँदैन। शिक्षित समुदायमा, काठमाडौँमा, त्यो पनि नेपालकै राजधानीमा यस्तै घटना घट्छ भने गरिब अझ भनौँ आवाज नहुनेहरूले कहाँ गएर बस्ने भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पनि हामी यो घटनाको फलोअप रिपोर्टिङमा छौँ। आज हामी पिपुल्स हस्पिटलमा पुगेका छौँ। अस्ति हामीले घटनाको समग्र विवरण देखायौँ, हत्या भएको ठाउँ देखायौँ, जुन कुकुरको कारण झगडा भएको भनिन्छ त्यो पनि देखायौँ र कुटपिट भएको ठाउँहरू देखायौँ र भनौँ पक्राउ परेका ती स्थानीयहरूको ठाउँ पनि देखायौँ, कस्तो ठाउँमा कुटपिट भएको थियो भनेर। तर आज हामी घाइतेको अवस्था र घाइतेको कुरुवाको रूपमा रहेका उहाँका आफन्तसँग हामी कुराकानी गर्दैछौँ र घाइते हुनुभएको दोर्जे तामाङ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। हामी कुराकानी सुरु गर्दछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम तेन्बी निमा तामाङ, म रसुवाबाट यही उहाँ चाहिँ मेरो भतिज पऱ्यो। हामी आमा रसुवाको आमा छिरिङ गाउँपालिका वडा नम्बर 3 बाट पऱ्यो। अनि हामी सबै काठमाडौँ बस्ने गरेको छु र उहाँहरू चाहिँ काम चाहिँ अब के गरेर भन्दाखेरि यो बत्ती चाहिँ पहिलो ड्राइभिङ नै गर्नुहुन्थ्यो होइन।
अब हामी यसरी जाउँ, पहिला सुरुको दिन जुन दिन घटना घट्यो त्यो दिन दिउँसो उहाँहरूको सम्पर्कमा तपाईँ हुनुहुन्थ्यो?
हजुर हजुर, थियो। हामी यस्तो
उहाँहरू के किन के कारणले त्यो ठाउँमा जानुभएको थियो, त्यो टोलमा किन जानुभएको थियो खासमा?
त्यो टोलमा चाहिँ किनभने त्यो टोलमा खास छिरिङ लामाको चाहिँ बस्ने चाहिँ के कबरधरातिर पऱ्यो होइन।
जसको ज्यान गएको छ छिरिङ तामाङ।
हजुर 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 हजुर, जसको मृत्यु भयो उहाँ चाहिँ हामी गोलढुङ्गाको त्यो घटना भएको अलिकति उता बस्नुहुन्छ होइन, के अरे नखान टोल भन्ने ठाउँमा। अनि उहाँको कोठा तल, मेरो कोठा अलिक माथि छ होइन, त्यहाँ बस्नुहुन्थ्यो।
तपाईँ पनि त्यहीँ बस्नुहुन्छ?
हजुर हजुर हजुर, त्यहाँ बस्थ्यो। अनि दिउँसो हामीहरू अब त्यो अब सङ्क्रान्ति आउन लाग्यो होइन, एक दुई दिन अगाडि छ भने होइन भन्नेदेखि नै हामी सरकारी यसरी मनाउनु उसरी मनाउने भन्ने कुरा गर्थ्यो। त्यसमाथि अब उहाँहरू के अरे पहिलादेखि नै उता हुन्छ नि होइन, बाइकको वर्कसप होइन, बाइकको पार्ट्सहरू बेच्ने, बाइकले बनाउने।
कुन ठाउँमा थियो वर्कसप चाहिँ?
हजुर, वर्कसप त्यही पहिला उहाँहरूले माछा पक्रिने एउटा लिनुभएको छ होइन, त्यसमाथि त्यो चाहिँ उहाँको भयो।
वर्कसप चाहिँ कुन ठाउँमा सुरु गरेको?
अनि छिरिङ लामा र अर्को पेम्बा तामाङ भन्ने अर्को भतिज हुनुहुन्छ, उहाँहरू दुईजना मिलेर वर्कसप चाहिँ यो मुर्खु भन्ने ठाउँमा होइन, काठमाडौँकै उसमै मुर्खु भन्ने ठाउँमा उहाँले लिनुभएको थियो। अनि उहाँले चाहिँ अब हाम्रो सङ्क्रान्ति पनि भयो, एउटा सङ्क्रान्ति भनेको एउटा अब शुभ दिन है, शुभ दिन जस्तै हो।
एउटा पर्वको रूपमा लिने गरिन्छ।
हजुर हजुर, एउटा पर्व दिन, एउटा पर्वको रूपमा पर्व भएर पो त्यहाँ सबै शुभ कुरा हुन्छ भनेर त्यो शुभ दिनमै हाम्रो वर्कसप पनि ओपनिङ गर्ने हो भनेर उहाँले त्यो हामीलाई जानकारी गराउनु भयो। हामी पनि अब ल हुनुपर्छ तथापि हामी सबै गर्छौँ होइन, बनाउँछौँ भनेर बनाउनु भयो। त्यसपछि त्यही दिन हामीहरू चाहिँ जो भेटघाट भइरहन्थ्यो।
तपाईँ पनि त्यो दिन जुन त्यो पार्टी एउटा भोज गर्नुभयो तपाईँहरूले होइन, रमाइलो गर्नुभयो, त्यहाँ हुनुहुन्थ्यो?
म चाहिँ त्यहाँ उपस्थित थिएन। उसमा चाहिँ हामी चाहिँ यस्तो गर्ने कुरा थियो,
कतिजनाको त्यो उहाँको रुममा चाहिँ, उहाँको कोठामा चाहिँ त्यो भएको हो?
उहाँको कोठामा भएको होइन, उहाँको कोठा भन्दा नि कोठाकै छेउमा होइन, कोठाकै छेउ।
ए कोठाकै छेउमा तपाईँहरूले उहाँहरूले भोज भतेर गर्नुभयो, खानपिन गर्नुभयो, रमाइलो गर्नुभयो, भेटघाट गर्नुभयो र त्यसपछि त्यहाँबाट त्यसपछि चाहिँ के भयो त्यो?
हजुर। त्यसपछि भने अब म चाहिँ उहाँहरूसँग कति भने दिउँसो चाहिँ दुई तिनचोटि भेटेँ होइन। अनि लगभग 5 बजीदेखि म छुटेँ उहाँहरूसँग। छुटे चाहिँ म चाहिँ अब हाइकिङमा गएँ होइन, लगभग ट्रेल वकिङ गएको थियो। फर्केर आउँदाखेरि अब उहाँहरू फेरि देखेन, आफ्नै धुनमा थियो होइन। म फेरि अर्को साथीहरू भेट्न गएको थियो होइन, अर्को साथीहरू भेट्न गएको थियो। त्यसपछि हामी सुत्न आएँ, सुत्न आएर चाहिँ अनि फेरि म त हेरिरहेको थिएँ कोठामा होइन, आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भनेर हेरिरहेको थियो। बिहान समय कि होइन, आउँछ कि आउँदैन भनेर हेरिरहेको थियो। अनि बिहान ठसक्कै अब निन्द्रा पनि अब ढिलो राति सुतेँ होइन, चेपेँ। अनि सुतेपछि फेरि एकजना मान्छेले यसको जानकारी दिन आउनुभयो लगभग 9, 9:30तिर होइन। अब छिरिङ भाइको डेथ भएको छ अरे, दोर्जेको अब यस्तो सिरियस रूपमा होइन इन्जर्ड भएको छ अरे भन्ने कुरा सुनाउनु आउँदाखेरि हामी सबै होइन एकदमै अब छ नि इमिडिएटली होइन एकदमै अब ऊ गरेर अब कुनैलाई अब बाइक थियो होइन, बाइकमा आउनुभयो। आएपछि फेरि त्यही मात्रै त्यसपछि मात्रै यो घटना थाहा भयो उहाँलाई चाहिँ।
कहाँ भेट्नुभयो त्यसपछि उहाँहरूलाई चाहिँ?
म चाहिँ बाइक दुइटा थियो, दुइटामा हामी कति 5जना मान्छे थियो होइन। अब डबल टेपर आउने कुरो भएन, म चाहिँ त्यहीँ बसेँ। म हिँडेर आएको पछि अनि उहाँहरू फेरि यो दाइहरू आउनुभयो होइन, आउनुभयो। अनि उहाँलाई चाहिँ यहीँ भेट्नु रहेछ। अनि छिरिङलाई चाहिँ के अरे टिचिङमा लगेको अरे भन्ने कुरा सुनाउनु भयो। अनि म चाहिँ त्यहाँ हिँड्दै आउने क्रममा मैले फेरि अर्को दुईजनासँग होइन, दुई तिनजना दुईजनासँग जानकारी गएर हाम्रो मान्छे यस्तो भयो अरे भनेर सुनेर आउँदा हामी चाहिँ हिँड्दै आएको थियौँ। हामीले चाहिँ अब खै कसैले गर्यो कि होइन, कसले गर्यो त भन्ने कुरा होइन। पहिला त्यो घटना सुन्दाखेरि त्यहाँको ठाउँको मान्छेले गरेको हो भनेको सुनेको थिएन। अनि आउँदै गरेको क्रममा जब त्यो ठाउँ आइपुग्यो नि सातधारा भन्ने ठाउँमा, त्यहाँनिरको मान्छे बसिन्दाहरू यस्तो कुरो गर्दै रहेछ, यस्तो कुरो गर्दै रहेछ, यहाँ मान्छे मऱ्यो, कसैले हामीलाई कसैले त त्यहीँ हो डेथ भएको होइन, मैले हात छाम्न गएको, त्यहाँ हात छाम्न गएको त त्यहाँ मरिसकिरहेछ त्यो भाइ भन्ने कुरा नै मैले सुनेँ होइन,
त्यहाँ स्थानीयहरूले गरिराखेको थियो।
गराएको थियो।
के भन्दै थिए स्थानीयहरूले चाहिँ? अब राति आएर हामीमाथि डिस्टर्ब गर्यो कि अथवा केही चोरी गर्यो भन्ने पनि भन्छन्, चोरी गर्न आयो भन्ने पनि आरोप लागेको छ नि।
कसैले यस्तो यो भ्रम फैलाएको रहेछ होइन, कसैले यो भ्रम फैलाएको रहेछ। तर जुन मान्छे चाहिँ हामीले भेटघाट गरेको त्यो कुरा सुन्यौँ नि होइन, यहीँको मान्छे यहीँ घटना गरेको रहेछ भन्ने सुन्यो। त्यो कुरा चाहिँ त्यो दाइले चाहिँ के भन्यो भने त्यो भाइहरू अब के अरे झगडा गरेको चोरीको गर्नेको त शङ्कै छैन होइन, चोरीको त अलिकति पनि शङ्का छैन, त्यो घरकै मान्छेको गल्ती थियो प्राथमिक होइन, पहिलो प्राथमिक। त्यो भाइहरू अब एकदमै अब आफ्नो धुनमा यो बाटो हो यो होइन, यो चाहिँ हाइवे जस्तो छ होइन, ठुलो छ मान्छे। अब त्यहाँ म त्यहाँ बसिरहेको मान्छे है, पहिला पहिला पनि अब तरकारी पसल बेच्ने के अरे तरकारीहरू बेच्ने मान्छेहरू 2 बजे 2:30 बजे हिँड्थ्यो होइन, त्यो ठाउँमा जोन पनि हिँड्छन् होइन, उहाँहरू हिँडेर आइरहेको थियो। त्यतिकै त्यो कुकुरले गर्दाखेरि त्यो घरको मान्छे पनि एकदमै अबुझ भयो होइन, अबुझ भयो, त्यतिकै क्रोधमा आयो होइन, बिना कारणमा यो भैयाहरूले फोकाटीमा माऱ्यो हो भन्ने उहाँले गर्नुभयो। अनि एकजना
अब यो लागौँ, उहाँले चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
उहाँ जस लकडाउन आउनुभन्दा एक महिना अगाडिसम्म चाहिँ यो वर्कसपको होइन एउटा किनिसकेको थियो।
अगाडिसम्म।
उहाँ ब्रान्च राख्ने भने होइन, एउटा यहीँ राख्ने, दुईवटा चाहिँ यहीँ काठमाडौँमा राख्ने, त्यसपछि एउटा रसुवामै राख्ने भन्ने कुरा गर्नुभएको थियो होइन। त्यही प्रोसेसमा हिँडिरहेको थियो।
छिरिङ चाहिँ के गर्नुहुन्छ जसको ज्यान गएको छ उहाँ चाहिँ?
उहाँ पनि यो वर्कसप सम्बन्धीमै कुरो के काम गर्नुहुन्छ।
को को हुनुहुन्छ उहाँहरूको घरमा चाहिँ?
छिरिङको घरमा बुवा हुनुहुन्छ, कान्छी आमा हुनुहुन्छ र उहाँको दुईवटा के अरे एकजना बहिनी बिहे भइसके, एकजना बहिनी हुनुहुन्छ, आमा हुनुहुन्न।
आमा हुनुहुन्छ।
आमा जो केही 6-7 महिना अगाडि बिते हो।
अनि उहाँ हाम्रो दोर्जेको घरमा चाहिँ को को हुनुहुन्छ?
उहाँको घरमा अहिले जो बहिनी हुनुहुन्छ है, घरमा चाहिँ बहिनी बुवा आमा हुनुहुन्छ, भैयाहरू बाहिर विदेशतिर हुनुहुन्छ।
अब आर्थिक अवस्था कस्तो थियो उहाँहरूको घरको दुवैजनाको?
जो होस् अब आर्थिक भन्नाले अब त्यति अरू जस्तो अब त्यति कमी कमजोर नि होइन, त्यति भए पनि जस आफ्नो मध्यम मिडल क्लास।
मध्यम स्तरीय भनौँ न होइन, कमाएर खाने होइन, कमाउनै पर्ने काम गरेर खाने होइन।
हजुर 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 हजुर।
योभन्दा अगाडि उहाँहरूले दुईजनाले कतै झगडा गरेको, झैझगडा गरेको, यसरी गुन्डागर्दी गरेर हिँडेको कुनै उदाहरण छ? कहीँ के घटना छ तपाईँलाई याद छ? कहीँ झगडा गरेको छ?
अब हुन त अब गाउँठाउँको मान्छे त्यस्तो घटना गयो भने सुनिहाल्नु पर्ने, त्यस्तो अहिलेसम्म होइन। म अब यत्रो वर्ष हामी लगभग लगभग 1-2 वर्षको मात्रै फरक हो होइन। यति अहिलेको 2 वर्षको उहाँ जेठो हुनुहुन्छ, अनि छिरिङ चाहिँ 1 वर्ष कान्छो हुनुहुन्छ होइन।
तपाईँभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ? जेठो हुनुहुन्छ।
अब त्यत्रो वर्षसँगै चाइल्डहुड जस्तै भएन होइन, हामी त अब बच्चादेखि मित्र भयो होइन। अहिलेसम्म त्यस्तो घटना सुनेको छैन। बरु हामी हुँदा पनि होइन, हुँदा पनि कोही आरोपमा आए पनि हामी त एकदम अब फेरि हामी एकदम बुद्धिज्ममै हाम्रो अब देशको होइन धार्मिक छ नि, धार्मिकले चिनिन्छ। हामी त अब के अरे बुद्धको देश भयो के भयो, हामी यसो भोइलेन्सको रूपमा होइन एकदमै अब अरूलाई छ नि एकदमै अब के अरे भोइलेन्सको रूपमा हामी हिँड्दैनौँ भन्ने कुराले अरू जुनलाई पनि हामीले त्यहाँ चाहिँ इन्टरभेन्सन होइन गर्ने खालको त्यो मान्छेहरू हुनुहुन्थ्यो। हामी
अब अहिले अवस्था कस्तो छ उहाँको यतिखेर ठ्याक्कै?
अहिले तपाईँको कस्तो हुनुहुन्छ भने हिँड्न चाहिँ हिँड्न सक्नुहुन्छ होइन, तर अलिकति त्यो स्लिम्पिङ है, अलिकति लङखोटो गर्नुहुन्छ। अनि के अरे उहाँको यहाँ चाहिँ ठुलै चोट पुगेछन् जुन राडले लागेको छ होइन, त्यसमाथि यहाँभित्र यो के भन्छ यो मुखको चाहिँ बाहिरबाट केही देखिँदैन, स्क्रेच केही देखिँदैन, भित्र चाहिँ जस्तै मैले तपाईँलाई फोटो पनि देखाउनु भयो होइन, भित्र चाहिँ यत्रो चोट त भित्र चाहिँ उहाँले कस्तो के केले हान्यो होला होइन, लड्दाखेरि त्यो चाहिँ उहाँ लडिसकेपछि हाने जस्तो लाग्छ।
जस पुरै काटिएको छ र टाँका लागेको छ।
लड्दाखेरि हान्दाखेरि कस्तो के केले एकदम पावरफुलले लाग्यो होला होइन। यो मुख दाँत के अरे माथिको र तलको दाँतको बिचमा पर्दाखेरि त्यो मासु चोक्टा गएको हुन सक्नुपर्छ होइन। त्यो मासु चोक्टा गइसके र डाक्टरले हजुर त्यो स्टिच गऱ्यो होइन, त्यो सिलाएपछि उहाँलाई अब स्ट्रेस अब मुख खुलाउनु सक्नुहुनु भएन, त्यही कारण त्यसरी
त्यसकारण चाहिँ बोल्न सक्ने अवस्था छैन अहिले। हजुर। अन्त कति चोट लागेको छ बाँकी चाहिँ?
अन्त त तपाईँको अब जो अब जुन हतियारले हाने नि त्यो त एकदम देखिरहेको छु हामीले, छर्लङ्ग देखिरहेको छु होइन घाउहरू।
शरीरमा पनि चोट घाउ छ,
अब तपाईँको हात खुट्टाले हानेपछि अब त्यसको अब भित्रै मसल पेन हुने हो होइन, अब उसमा भित्र चोट हुने हो, त्यसको चाहिँ केही अब बाहिर भित्र चाहिँ देखेको छैन।
भित्र चोट लागेको छ।
जस्तै यो छ नि, जस्तै यहाँ तपाईँको हाम्रो यो मुखको कुरो गरौँ न होइन, बाहिर त केही देखिँदैन होइन, तर भित्र यत्रो चुक्लो मासु गएको छ, त्यो त्यही अनुसार भित्र पनि होइन उहाँको इन्टरनल अर्गनमा धेरै इफेक्टिभ भएको हुनसक्छ, किनभने उहाँ जान पनि दुखिरहेको छ भन्नुहुन्छ।
तपाईँ यहाँ कुरुवाको रूपमा हुनुहुन्छ, अब डाक्टरले चाहिँ कति समय हस्पिटलमा राख्नुपर्छ भन्नुभएको छ?
डक्टरले चाहिँ अब जो उहाँले पनि अब राम्रै इम्प्रुभमेन्ट होइन भएछ। हामीले पनि उहाँको खाना छ नि, हेरो खाना पनि हुन्छ होइन, खाना पनि एकदमै न्युट्रिसनल होइन, उहाँले अब पेलिरहेको छु होइन, एकदमै डाइटिङ अब पेलिरहेको छु हामीले। त्यो कुराहरू छ हाम्रो। अब जस्तै गाउँको होइन लोकल सेकल होइन, घिउ जस्तो भयो, पिठो जस्तो भए जे जस्तो भए पनि एकदमै न्युट्रिसनल एकदम हामीले कन्ज्युम गराएको छौँ उहाँको लागि। त्यसले पनि उहाँलाई एकदमै एनर्जी चाहिँ त्यति लोस होइन, लोस भएको एनर्जी पनि रिकभर फिल भइरहेछ। औषधिले पनि साथ दियो होइन। त्यसमाथि त्यसले चाहिँ अब ठुलो समय चाहिँ उहाँले पनि के भयो मसल चाहिँ दुखिरहेछ, तर अब भन्दा हड्डी होइन, हड्डीमा केही फ्र्याक्चर नभएर होला मसल चाहिँ अब दुखिरहेछ भन्नुहुन्छ। तर त्यसकारण अब उहाँको यो छ नि होइन, यो यसको मुखको सिलाइ भयो, यो हल्का काम भएपछि अब उहाँ जान सक्नुहुन्छ भन्नुहुन्छ।
अब अन्तमा चाहिँ के भन्नुहुन्छ, त्यस्तो यति ठुलो घटना घट्यो जुन एउटा भनौँ 25-30 जना, उहाँले आफैले भन्नुभएको छ 25 जनाको समूह थियो जसले हामीमाथि निर्घात कुटपिट गरिरह्यो होइन, निरन्तर कुट्यो, 1-2 किलोमिटर तल ल्याएर फेरि कुट्दै गऱ्यो भनेर उहाँले इसाराले पनि भनिसक्नु भएको छ।
हजुर
हिजो अस्तिका दिन बोल्नु अलिकति बोल्दाखेरि पनि भन्नुभएको छ एक दुईवटा शब्दहरू।
हजुर, त्यो
तपाईँ के भन्नुहुन्छ, काठमाडौँमा यसरी दुःख गरी खाने एकजना व्यक्ति के भन्नुहुन्छ?
अब त्यो म के भन्छु भने पहिला कुरा कतिजना सङ्ख्या हुनुहुन्थ्यो त्यहाँ, त्यो कुरो गर्छु होइन म। उहाँले पनि आफ्नो अनुमानमा 25-30 जनाको हाराहारीमा हुनुहुन्छ भन्नुभयो। अनि जुन चाहिँ के अरे कृष्ण श्रेष्ठ होइन, उहाँले पनि त्यही कुरो गर्नुभयो, म मात्रै थिएन, 25-30 जनाको हुनुहुन्थ्यो त्यहाँ भन्नुभयो होइन।
जो अहिले पक्राउ पर्नु भएको छ।
हजुर, उहाँले पनि त्यही भन्नुभयो। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिले ग्लोबलाइज है, अहिलेको 21st सेन्चुरीमा होइन, 21st सेन्चुरीमा ग्लोबल संसार ग्लोबलाइज हुँदै आउने ठाउँमा यस्तो होइन अलिकति अब धेरै यो अब अबुझ होइन अशिक्षित जस्तो भयो होइन, सहरमा बस्नुपर्ने मान्छे झन् अरूले यस्तो कुरा केही नराम्रो गर्दा पनि उहाँहरूले राम्रो सजेसन होइन दिनुपर्ने, एडभाइस दिनुपर्ने ठाउँमा उहाँहरूले पनि उहाँहरू अब विगत ठाउँबाट आएको भन्दा नि उहाँहरू पो यस्तो होइन अब अबुझ पाइयो होइन, यस्तो अबुझ मान्छेहरू पाइयो। म चाहिँ के भन्छु भने अब यस्तो घटनाहरू होइन लज्जित कुरा हो है, हाम्रो देशकै लागि लज्जित कुरा हो। अस्ति मात्र ढुकुममा त्यस्तो भयो, यस्तो त्यसले सबक सिक्नु पर्थ्यो, झन् यस्तो घटना भइहाल्यो होइन। अब म त के भन्छु भने हामी सबैबाट चाहिँ अब यस्तो कुराहरू नदोहोऱ्याओस् र त्यो टोललाई चाहिँ अब निर्दोष चाहिँ कोही नपरोस् होइन, निर्दोष चाहिँ कोही नपरोस्। जब जतिजनाले उहाँलाई हात हाल्नुभयो उहाँ चाहिँ पनि एकजना पनि मुक्त हुनु कुरा भएन होइन। उहाँलाई सबैले अब कानुनमा भित्र ल्याउनु पर्यो र आफूले गरेको अनुसारको के अरे आफूले गल्ती गरे अनुसारको सजाय पाउनु पर्यो होइन। अनि जो त्यहाँ चाहिँ ठुलो जनचेतना होस् पछिल्लो मान्छेले होइन, हाम्रो ठाउँमा यस्तो हुनु पाएन, यस्तो हुनु पाएन, उसको उहाँको छोराछोरी नाति पनातिले पनि होइन, हामी अब हाम्रो बुवा आमाले यस्तो भयो उस्तो भयो, हाम्रो अब हाम्रो माथि एकदमै डिफेम आयो होइन, त्यो अब पछि नदोहोरोस् भन्ने एउटा जनचेतना हुनुपऱ्यो। र त्यो हात हान्ने मान्छेहरू चाहिँ जतिजना हुनुहुन्छ त्यहाँ चाहिँ अब एकजना पनि अब छोड्नु भएन। त्यो चाहिँ अब
हुन्छ यहाँलाई धन्यवाद समयको लागि।
हजुर।
हजुर, राति 12 बजेको 25 जनाको समूहले जुन 2 जना युवामाथि निर्घात कुटपिट गरेको घटनाको विषयमा फलोअप गर्दै गर्दाखेरि हामीले कुराकानी गऱ्यौँ। यस्ता घटनाहरू भविष्यमा नहुन् र अरू ठाउँमा पनि नघटुन् भन्नको लागि सरकारले भनौँ अझ भनौँ सुरक्षा निकायले प्रहरीले अनुसन्धान गरेर कारवाही गर्ने नै छ, कारवाहीको लागि अगाडि बढाउने नै छ। त्यो एउटा अनुसन्धानको विषय भयो र दोषी नछुटोस्, निर्दोषलाई चाहिँ कारवाही नहोस् भन्ने जुन उहाँहरूले कामना गर्नुभएको छ त्यो हामी पनि कामना गर्छौँ। र हामी भन्छौँ अन्तमा एक शब्द मात्रै, मानवता भन्ने चिज चाहिँ मानिसको हृदयबाटै पलाउने हो र मानिस यसकारण संसारमा सर्वश्रेष्ठ प्राणी हो जोसँग मानवता र बुद्धि छ। त्यसैले भनिन्छ मानवता हामी नगुमाऊ, यस्ता घटनाहरू भविष्यमा नहुन् भन्नको लागि हामी यो फलोअप रिपोर्टिङमा छौँ। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु दोर्जे तामाङलाई र मृत छिरिङ तामाङलाई चाहिँ चिर शान्तिको कामना गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।